हिमालय माध्यमिक विद्यालयमा बाल दिवसको दिन हुन गइरहेको वक्तृत्वकला प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा आफूले आफूलाई सौभाग्यशाली ठानेकी छु र आजको वक्तृत्व कलाको शीर्षक रहेको छ स्वदेश मा युवा देश विकासमा टेवा। आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त युवा भनेको के हो, युवाको परिचय दिन चाहन्छु। सामान्य भाषामा युवा भनेको 16 वर्ष नागेको र 40 वर्ष नलागेको व्यक्तिलाई नै युवा भन्ने गरिन्छ। युवाहरू देशका कला हुन्। शिक्षा, दीक्षा, ज्ञान, सिप आदिले गर्दा, आदि दृष्टिकोणले गर्दा नै युवाहरू राष्ट्रका पछि र मेरुदण्ड मानिएका छन्। युवाहरूमा केही न केही नयाँ कुराहरू खोजी गर्ने चाहना हुन्छ। उनीहरूले नयाँ नयाँ कुराहरू खोजी गर्नु उनीहरूको प्रमुख प्रवृत्ति रहेको हुन्छ। एक आपसमा आत्मीयता कायम गर्दै विचारहरूमा आदान प्रदान गर्नमा युवाहरूको विशेष साथ रहेको हुन्छ। मनमा उत्साह र पाखुरीमा बल भएका जागरिया युवाहरूको अगाडि कठिन चुनौतीहरू पनि परस्पर हुने गर्दछन्। विकासका अभियानमा अकल्पनीय र त्यसको अकल्पनीय फड्को मार्न पनि युवाले नै सक्छन्। सभापति महोदय, युवा बिना देश विकासमा टेवा पुग्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। उनीहरूमा भएको हिम्मत र आत्मा राष्ट्र निर्माणको लागि सदुपयोग गर्न सकिएको खण्डमा देशले सजिलैसँग विकास गतिलाई अगाडि बढाउन सक्छ। विकास गतिलाई अगाडि बढाउन सक्छ। उनीहरूमा अहिलेको युगमा युवाहरू विदेश पलायन भइरहेका छन्। उनीहरूको शक्ति विदेश गइरहेको छ। उक्त शक्तिलाई यही देशमा रोक्न सकियो भने सबै ठाउँमा हिमाल पहाड तराई जतासुकै हरियाली विकास रहराउँछ र नेपाल सुख र समृद्धिले भरिपूर्ण हुन्छ। नेपाल सुख र समृद्धिले भरिपूर्ण हुन्छ। सभापति महोदय, युवा बिना केही गर्न सकिँदैन। अहिलेको युगमा विदेश गइरहेका छन्। उक्त युवाहरूले स्वदेशमै रोक्न सकिएको खण्डमा हिमाल पहाड तराई सबै ठाउँमा हरियाली वातावरण रहराउँछ। हरियाली वातावरण।
होइन फेरि
हुन्न के त्यो भनेको रोक्ने हो कि एकछिन।
अहिले यहाँ मलेन्द्र
युवा